म चाहिँ यहाँ सफा गर्दैछु है आज।
ल हेर्नुहोस् गर्मी, हप्पी गर्मी भयो है। गाउँघरतिर हुर्किएको मान्छे भएर होला है घाँसको चाहिँ साह्रै माया लाग्ने कि, काट्नु पनि माया लागिरहेछ कि। हामी चाहिँ गाई बस्तु पालेर हुर्किएको मान्छे हो नि त होइन। नजिक मान्छे हुनेले गाई भैँसी पाल्नेले लगे पनि हुन्थ्यो नि। यस्तो माया लागिरहेछ नि यो घाँस काट्नु मलाई। के गर्ने, माया लागेर पनि भएन अब है, काट्नै पऱ्यो। यस्तो आँसीले काटेको ओ तर कस्तो थियो अहिले यस्तो बनाएँ, यतादेखि काटेर यता लिएको है। होइन यो रुखमा कस्तो राम्रो गेडा फलेको क्या यो बाख्राले बेसरी खान्छ खस्रे घाँस। काट्नु माया लागेछ, के गर्ने अब, काट्नै पर्यो है। गाउँघरतिर गाईबस्तु पालेर हुर्केको मान्छे भएर होला है घाँस काट्नु माया लाग्यो कि मलाई।
बर्खा लाग्यो, पानी पर्ने सिजन धेरै आयो, त्यही भएर सरसफाइ गर्दैछु म चाहिँ आज।
गर्मी भन्नुहुन्छ नि यस्तै तरतरी पसिना चुहाउँछ कि।
घाँस चाहिँ छ हेर्नु न यहाँनिर पुरै एउटा भैँसी हगाउने खालको। काट्नु धेरै माया लागेछ, तर पनि अब के गर्ने, काट्नै पर्यो है। पानी पर्ने सिजन आयो, सर्प आउने डर हुन्छ घाँसहरू पाल्यो भने चाहिँ, त्यही भएर काट्दैछु म चाहिँ। म चाहिँ एकदम खतरा घाँस काटिदिएको छु है। घाँस काटेको भन्दा नि मैले चाहिँ यो घर वरिपरि सरसफाइ गरेको हो कि। अब बर्खा लाग्यो है, अनि त्यो किरा आउँछ, सर्प आउँछ, त्यही भएर घर वरिपरि चाहिँ हामीले एकदम सफा राख्नुपर्छ, नभए किरा।